सुनको कुरा ल्याइरहेका छन्। अब विकासको कुरा गर्दाखेरि व्यापारिक माइन्डले के गर्छ त? अब अहिले मैले के गर्छु त? एक दुई सय तोला सुन मसँग आफूसँग छैन त। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि, म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। अनि मसँग यति जग्गा छ, तँसँग यति सुन छ भनेर हुन्छ भने, जुन बेला मलाई क्यास सेयर खेल्दाखेरि फाइदा छ, अब अहिले सेयरको भाउ घट्दैछ, अब सेयरको भाउ घटेर नेप्से 2400मा आउँछ भनेको मैले नआउला जस्तो त देखिँदैछ। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। त्यसकारण कुन बेला कुन पैसा कहाँ हाल्ने भन्ने कुरा त त्यो एउटा व्यापारिक माइन्डले त थाहा पाएको हुन्छ नि। धनी हुनु अपराध हो यो देशमा जस्तो गरिन्छ। सुदनसँग यति पैसा थियो, उसँग यति पैसा थियो, उनीहरूले अगाडि राख्दाखेरि अपराधीकरण गरिन्छ। धनी हुनु, पैसा कमाउनु अपराध गर्नु हो र? होइन होला नि त। त्यसकारण पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। छाता र ढ्याङ्ग्रो एउटा बोकेर पहिला बाकस बोकेर हाम्रो कृष्णप्रसाद भट्टराई हिँड्नु भएको थियो, उहाँले सुन त देखाउनु भएन त्यो बेला, जे छ त्यही देखाउनु भयो, छैन त छैन।